के विषयमा कुरा गरौँ त? विषय धेरै छन्
अब मेन विषय चाहिँ तपाईँको त्यही एक नम्बर होइन, त्यो तपाईँले के भनिदिनु भयो भने एकजना रासोपा समर्थक छ र अर्को छैन भने नियुक्ति गर्दै गर्दाखेरि रासोपाको समर्थकले चाहिँ नि प्राथमिकता पाउँछ, त्यसलाई एक नम्बर चाहिँ नि बढी हुन्छ भनेर बोलिदिनु भयो। अब त्यो हुँदाखेरि त रासोपा नहुनेहरूले त नियुक्ति पाउने भएनन् भन्ने छ। फेरि तपाईँहरूले चाहिँ नि सुशासन भन्नुभएको छ, योग्यताको आधारमा छनौट गर्ने भन्नुभएको छ, यो डबल स्ट्यान्डर्ड भयो भन्ने छ क्या मामनजी?
त्यसमा।
मुख्य सचेतक भन्नु पऱ्यो यहाँ।
ओके, हस्, धेरै धन्यवाद छ, धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ। मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको। यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो। पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हेर्नु हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न, त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नु भएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता योग्यता अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेरथोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो।
त्यही हो नि होइन कुरो त, फेरि कतिपयले चाहिँ नि दिउँसै रात पार्छन्, यो घुमाउँछन् कुरा भन्ने गर्छन्।
कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुकवश अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद छ।
यसले त नयाँ आउनेहरू तर्सिने भयो फेरि।
होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि
मान्ज्यू ठिक छ, मान्ज्यू एउटा मुख्य सचेतकज्यू भन्नु पर्यो। अब यो प्रश्न गर्दा मुख्य सचेतक, यो हिजो श्रम संस्कृति पार्टीका अध्यक्षले बोल्दै जाँदाखेरि खाली कुर्सीहरूलाई पनि नमस्कार भनेर बहुत सम्मान भावका साथ, आदर भावका साथ कुर्सीलाई सम्बोधन गर्नुभयो। यो दुई तिहाईको सरकार हो तपाईँहरूको होइन, मुख्यतया कुर्सीहरू भर्ने दायित्व चाहिँ तपाईँहरूकै हो, विपक्षीहरू पनि त्यहाँ हुनुपर्छ, तर मुख्य अभिभावक तपाईँहरूको हो। कुनै पनि प्रस्तावहरू अगाडि बढाउँदै गर्दा पनि तपाईँहरूको उपस्थिति चाहिन्छ। यो खाली कुर्सीहरूलाई नमस्कार भन्नुपर्ने अवस्था किन सिर्जना भयो होला? किनभने तपाईँको दायित्व हो फेरि आफ्ना सांसदहरूलाई बोलाउनु।
धन्यवाद छ।
अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्यविभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि 1/4 चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियममै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ, त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरेका हुन्छ, होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरेका हुन्छ। त्यो सबै कुर्सीहरूमा सधैँ भरिभराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ। अब त्यो चाहिँ अब सदनमा अब कति साथीहरू आफू बोल्दाखेरि सबै टन्न चाहिन्छ, ठ्याक्क आफू बोलेर हिँडेपछि सकेपछि आफू हिँड्नुहुन्छ, अनि अर्कोले बोल्दाखेरि ऐ बोल्नु भएको सदस्य खोज्दा पनि भेटिँदैन, होइन, यस्तो चिजहरू हुन्छ। यसलाई हामी एक आपसमा आरोप लगाउने अथवा यसो भन्दा पनि सदनलाई भरिभराउ गरेर सुचारू गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक गृह कार्यहरू गरेको छ र त्यसलाई रुटिनमै सदनमा को कसरी आउने र कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भन्ने तयारीहरू गरिरहेको छ।
यो अधिवेशनले गर्दा पनि भरि भराउ नभए हो कि?
सांसदहरूको त मुख्य कामै यही हो नि, मुख्य कामै तपाईँहरूको यही हो क्या।
एउटा त अधिवेशनको पनि मुख्य कुरा हो।
अन्त भन्दा नि तपाईँहरूको कामै, सांसदहरूको त काम नै यहीँ आउने हो, विधेयकहरू उप छलफल गर्ने हो, यही नै हो नि, कामै यही हो, विधायक हो क्या तपाईँहरू।
अब अहिले जस्तै आजकै मितिमा हेर्ने हो भने सङ्घको चाहिँ बजेट आयो, प्रदेशको बजेट आयो, प्रदेश र सङ्घको बजेटको तालमेलहरू हेर्नु पर्यो, त्यसको आधारमा स्थानीय तहको बजेटहरूमा काम गर्नु पर्यो। भनेपछि यो त सांसदहरूले समन्वय गर्ने कामहरू परे। यस्ता कामहरूमा गर्ने सन्दर्भमा हामीले आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ, होइन, अब व्यवस्थापनका कुराहरू हुन्छ, यस्तोमा समयहरू जान्छ, होइन। यो सबैले बुझ्नु पनि भएको छ र सकभर हामी सदनबाट चाहिँ नभाग्ने हिसाबमा चाहिँ हामी तयारी गरेका हुन्छौँ। त्यो चाहिँ त्यसको तयारीमा हामी लागेका हुन्छौँ, यो व्यवस्थापनमा हामी लाग्छौँ पनि।
मानिसज्यू, एउटा कुरा प्रधानमन्त्री
महाधिवेशनको तयारी अलिकति
हस्, महाधिवेशनको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा हुँदैछ।
भनिदिनु।
यो अलमोस्ट सबैलाई थाहा भएको विषयवस्तु हो। त्यसको तयारी स्वरूपमा हाम्रो पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन चाहिँ हामीले गर्ने हिसाबमा कामहरू गरिराखेका थियौँ। अहिलेसम्म 4300 भन्दा बढी वडाहरूको अधिवेशन सम्पन्न भएको छ, 609वटा पालिकाको अधिवेशन सम्पन्न भएको छ, त्यसै गरी 64वटा जिल्लाको अधिवेशन सम्पन्न भएको छ, 13वटा जिल्लाको अधिवेशन रोकिएको छ, विविध कारणले, सङ्गठनात्मक कारणले या अरू कारणले रोकिएको छ। त्यसलाई हामी महाधिवेशन पश्चात ती जिल्ला अधिवेशनहरूलाई फेरि सुचारू गर्ने गरी तालिकामा काम गरिराखेका छौँ। त्यसै गरी आजको मितिसम्म 4वटा प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। दुईटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ अधिवेशनको केही कामहरू बाँकी रहेर आज सञ्चालनमै छन् दुईटा प्रदेशको अधिवेशनहरू, र मधेस प्रदेशको अधिवेशन चाहिँ अहिले स्थगित छ। हामी महाधिवेशन पछाडि गर्ने गरी त्यसको छलफलहरू आदि इत्यादि चलिराखेका छ। यो अहिलेको परिस्थितिमा हामीले महाधिवेशनको तयारी, त्यसका प्रतिनिधिहरूमा कामहरू गरिराखेका छौँ। यसको स्थानहरूको छनौट र स्थानको व्यवस्थापनमा कामहरू गरिराखेका छौँ, प्रतिवेदनहरूमा कामहरू गरिराखेका छौँ, प्रतिनिधिहरूको रजिस्ट्रेसन लगायतको अरू व्यवस्थापनमा खाना बासको लागि सूचीकृत गर्ने, सूचनाहरू गर्नेमा कामहरू गरिराखेका छौँ भने अतिथिहरू निमन्त्रणा गर्नेदेखि लिएर अरू कामहरूमा पनि हामीले कामहरू गरिराखेका छौँ। र असारको 7, 8, 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गर्नको लागि तयारी भएको छ र योलाई असाध्यै महत्त्वपूर्ण रूपमा हेरिएको छ, किनभने आम नागरिकले नै हो नि हामीलाई ठुलो बनाएको त। ठुलो पार्टी बनाउने आम नागरिकले नै चासोपूर्वक, आम सञ्चार माध्यमले नै चासोपूर्वक हेर्नुभएको छ र हामी सबैलाई हाम्रो राष्ट्रिय महाधिवेशनको अवसरमा म सबैलाई नमन पनि गर्न चाहन्छु र आम मिडियालाई त म आमन्त्रण पनि गर्न चाहन्छु।
अब जस्तो अधिवेशन नजिकिँदै गर्दाखेरि यताउता अब गाइँ गुइँ चाहिँ कस्तो चल्न थाल्यो भने सभापतिज्यूको विषयलाई लिएर अलिकता ट्विस्ट आउने यसपालि भन्ने छ नि, के छ यो विषयमा?
त्यो विषयमा म खास प्रतिक्रिया दिन चाहिँ आवश्यक ठान्दिनँ। पार्टीको एउटा तयारी हुन्छ, पार्टीसँगै देशसँगै नै एउटा तयारीमा छ भने त्यो विषयमा खास म प्रवेश गर्नुपर्छ जस्तो लाग्दैन।
पार्टीमा गुटबन्दी सुरु भयो भन्ने आएको छ, के छ यो गुटबन्दी सुरु भयो हो कि के हो?
ठाउँ चाहिँ ठाउँ कहाँ
महाधिवेशन पछि।
छैन, पार्टीमा गुटबन्दी छैन। पार्टी गुटबन्दी सुरु हुने भनेको राजनीतिक दलहरूमा माथिबाट हो, हाम्रो माथिबाट गुटबन्दी त्यस्तो केही छैन। अब तलबाट अलिअलि काहीँ काहीँ गुटबन्दी भएको जस्तो अथवा चाहिँ उम्मेदवारहरू धेरै भएर गुटबन्दी भयो कि भन्ने कसैलाई लाग्न सक्छ, त्यो भ्रम मात्रै हो, यथार्थमा छैन। किनभने हाम्रो सबै ठाउँमा इन्डिभिजुअल चाहिँ एनालाइसिस हामीले गरेका छौँ। त्यहाँ सबै ठाउँमा एउटा लोकतान्त्रिक विधिबाट म पनि उम्मेदवार हुन पाउँछु, म किन नहुने भन्ने हिसाबको जुन एउटा चाहिँ प्रेरणा स्वरूपको एउटा चाहिँ राजनीतिक अभ्यास छ, त्यस्तो कुरालाई हामी स्वागत गर्न चाहन्छौँ। पार्टीमा गुट छैन र यो कम्तीमा पनि दोस्रो महाधिवेशनसम्म जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
होइन, प्रधानमन्त्रीले त देश बनाउने व्यक्ति त सार्वजनिक गरिसक्नुभयो, यहीँबाट पनि थाहा हुन्छ कि गुट चाहिँ रहन्छ।
अब जस्तो
देश बनाउने व्यक्तिहरूमा चाहिँ केही साथीहरू भेट्दाखेरि त्यो चाहिँ एउटा स्ट्याटस आउनु स्वाभाविकै हो। देश बनाउने धेरै साथीहरू छौँ, हामी 182 त सदनमै छौँ, त्यस पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, मिडियाका हजुरहरू पनि देश बनाउने एउटा कन्स्ट्रक्टिभ फिडब्याकमा लाग्नुभएको देख्छु मैले। त्यो कारणले हामी धेरै देश बनाउने साथीहरूमध्ये चाहिँ देश बनाउने अभियानमा छौँ, साथीहरू छौँ भनेर त्यो आएको, त्यस्तो चिजलाई हामी डाइभर्ट गर्नु भएन
अब एउटा मात्र प्रश्न मेरो होइन, अब यो प्रश्न त्यति जायज छ छैन त्यो तपाईँले जान्नु होला, तर के भन्ने कुरा छ भने जनताको चाहिँ अहिले अब यो महाधिवेशन एकदमै भव्य रूपमा हुँदैछ, महाधिवेशन एकदमै भव्य रूपमा हुँदै गर्दाखेरि यो खर्च चाहिँ निकै नै खर्च लाग्ने भएर यो खर्चको व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्ने प्रश्न पनि छ नि।
फ्रेममा नअटा भन्ने कुरो पनि आयो।
हो। अब महाधिवेशनमा खर्च व्यवस्थापनको लागि हामीले दुईटा सारभूत रूपमा दुईटा अभ्यास गर्दैछौँ। एउटा चाहिँ हामी प्रतिनिधिहरूले नै चाहिँ केही रजिस्ट्रेसन शुल्क तिर्दैछौँ। त्यो प्रतिनिधि शुल्क भनेर हामीले 5,000 रुपियाँ तिर्दैछौँ। त्यसले हाम्रो चाहिँ केही सर्टेन कस्टहरू कभर गर्छ। र दोस्रो चाहिँ महाधिवेशनमा लाग्ने अरू खर्चको लागि हामीले चाहिँ फन्ड रेजिङ चाहिँ स्रोत व्यवस्थापनको अरू कामहरू गर्दैछौँ। त्यसमा चाहिँ पार्टी सदस्यहरूले पनि सहयोगहरू गर्नुहुन्छ होइन। पार्टीले राम्रो गरोस्, देशमा राम्रो पार्टी आओस्, राम्रो पार्टी स्थापित होस् भन्ने साथीहरूले पनि सहयोग गर्नुहुन्छ। प्रवासमा रहेका साथीहरूबाट पनि विशेष अनुरोध गरेका छौँ। यो सबैतिरबाट खर्च जोहो गरेर हामी महाधिवेशन गर्छौँ। अब धनाढ्यहरूबाट एकमुष्ट एकैजनासँग पैसा ठुलो रकम लिएर आएर हामी महाधिवेशन गर्दैनौँ।
जस्तो मान्यज्यू एउटा विषय यो पैसा तोकेरै कतिपय ठाउँमा चन्दा उठाएका कुराहरू पनि यहाँ बाहिर आयो, यो तपाईँलाई कतिको जानकारी छ कि छैन? 30,000 रुपियाँ यो महाधिवेशनका लागि भनेर तपाईँकै रासपाको लेटर प्याडमा पैसा मागेको, चन्दा मागेको विषय पनि बाहिर आएको छ। यो विषय के हो, बुझ्नुभयो कि भएन?
राष्ट्रिय स्वतन्त्र पार्टीले लेटर प्याडमा चिठी लेखेर चन्दा उठाउने नियतबाट कहीँ चन्दा उठाएको छैन। सौहार्द रूपले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहिँ आवश्यक फन्ड चाहिँ जम्मा गर्नुपर्नेछ। साथीभाइहरूले चाहिँ को कसले चाहिँ अलिकति सहयोग गर्न सक्नुहुन्छ, यसो आर्थिक अवस्था हेरेर, आम्दानी हेरेर सहयोग गरेर यो चाहिँ महाधिवेशन सम्पन्न गर्न पर्यो भनेर सौहार्द रूपले गरेका छौँ। यसलाई चाहिँ चिठी काटेर जबरजस्ती गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। यो अरूले गर्दा त विरोध गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाले जबरजस्ती चन्दा असुल गर्दैन। बरु हामी चाहिँ चौरमा सामान्य चाहिँ दाल र भात मात्रै खाएर पार्टी गर्छौँ।
गर्दैन भनिरहँदा गरिया छ, गरिएको पत्रै बाहिर आयो।
छैन छैन, त्यो गरेको पत्र छ भने त्यो चाहिँ फेक हो। अब हामीलाई धमिल्याउनको लागि भएको हुनसक्छ। त्यस्तो छ भने पार्टीले त्यस्तो चाहिँ हेरेर कारबाही गर्छ।
अब देशकै ठुलो पार्टी भइसकेपछि त अब व्यापारीहरूले पनि अलिअलि दिने त स्वाभाविकै भइगयो, के छ यो विषयमा चाहिँ
त्यो त व्यापारी अथवा चाहिँ व्यवसायीहरूबाट आउने रकमहरू स्वस्फूर्त आउँदाखेरि त्यसलाई स्वागत गरिन्छ, तर हामी पैसा चाहियो भनेर माग्न जाँदैनौँ। अब पार्टीको चाहिँ एउटा महाधिवेशन हुँदै गर्दाखेरि त्यो पनि हामीले एउटा सिलिङ तोकेको छ होइन, ठुलो रकम एकैचोटि नलिने भन्ने छ। किनभने पहिला पहिला अब आएको आरोप के छ भने एउटै व्यापारीबाट एउटै व्यक्तिबाट ठुलो रकम लिएर अनि उतै चाहिँ तिर चाहिँ सरकार ढल्किने, पार्टी ढल्किने भएको यो चिज हामीले चाहिँ त्यहाँबाट पाठ सिकेर आएका छौँ। हामी ठुलो रकम लिँदैनौँ।
मापदण्ड कतिभन्दा माथि हो?
हामीले 25 लाख चाहिँ यो महाधिवेशनको लागि अधिकतम 25 लाख मात्रै दिन सकिने गरी सिलिङ गरेका छौँ। अब त्योभन्दा बढी पैसा दिनु पर्यो भने त्यस्तो चाहिँ डिक्लेयर गर्नुपर्छ होइन।
एउटा व्यक्तिबाट?
अनुमानित हाम्रो चाहिँ 4 करोड जति खर्च हुन्छ जस्तो देखिन्छ होइन। हाम्रो प्रतिनिधिबाट 5,000को दरले उठ्ने पैसा छँदैछ, करिब त्यो पैसा चाहिँ 1.5 करोड जति उठ्न सक्छ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ 3500 3000 3500 जति हाम्रो चाहिँ स्वयंसेवक प्रतिनिधिहरू सबै गर्दाखेरि चाहिँ 4000सम्म पुग्न सक्छ। त्यो व्यक्तिहरूको व्यवस्थापनको कुरा छ, हल टेन्ट आदि इत्यादि त्यो सबै कुराहरू एउटा छ भने हाम्रो अब उद्घाटन सत्रको अब ठुलो सभाहरू हुन्छ, त्यसको व्यवस्थापन सबै गर्दाखेरि हाम्रो चाहिँ करिब 4 करोड जति खर्च अनुमान गरिएको छ। त्यसमा प्लस माइनस केही आउला, तर त्यो पैसा चाहिँ हामी हाम्रो चाहिँ यो नियमावलीभित्र रहेर एउटा सीमाभित्र रहेर फन्डरेज गर्ने गरी तयारी गरेका छौँ। फन्डरेज भएन भने हामी खर्च घटाउने हो, हामी जसरी पनि फन्डरेज गर्नेमा होइन, खर्च घटाउनेमा जाने हो। सम्भवतः त्यति पैसा चाहिँ यति ठुलो पार्टीमा धेर थोर पैसाहरू अलिअलि हाल्दा हाल्दै पनि त्यति पैसा चाहिँ उठ्ला जस्तो लाग्छ।
अब तपाईँहरूको पार्टीले त अब सांसदज्यूहरूसँग मन्त्रीज्यूहरूसँग लेभी पनि उठाउने चलन छ, अब त्यो पैसा पनि त बाँकी होला नि है?
अब
त्यो पैसा पनि बाँकी हुन्छ।
हस्।
एउटा अब लामै भयो होइन, अब अन्तिममा यति चाहिँ सोधिहालौँ न त। प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा आयो, अब तपाईँकै अभिव्यक्ति विवादमा आयो, अर्थमन्त्रीको अभिव्यक्ति विवादमा आयो, भनेको तपाईँहरूका काण्ड हामीले नदेखायो र हामी अनभिज्ञ हो र भन्ने अभिव्यक्ति जो सरकारमा भएकाले खोले भयो होइन। सिमानाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति, रासोपाको समर्थक भएदेखि पाउँछौ है तिमीहरूले अलिकति प्रिभिलेज भनेको तपाईँको अभिव्यक्ति, अनि अहिले मेरो सौन्दर्यकै कारण आलोचित हुनु परेको छ भन्ने माननीयको भिडियो अभिव्यक्ति त होइन, त्यो गतिविधि अलिकति त्यो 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 चर्चामा छ।
ट्राफिक नियम उल्लङ्घन गरेको।
भनेको यो किसिमले एकपछि अर्को छोटो समयमा धेरै विवादित कुराहरू आउँदै गर्दाखेरि अब यसबाट अलिकति बच्ने तयारी नै हामीले गर्नुपर्छ। विवादित अभिव्यक्ति दिने, विवादित कामहरू गर्नेबाट जोगिनुपर्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको सजग, कतिको सचेत हुनुभएको छ?
दुईटा कुरा हुन्छ,
गल्तीले नै पाठ सिकाउँछ नि।
एउटा त पाठ सिक्ने कुरा भयो, एउटा चाहिँ साँच्चै विवादित हुने कुरा, अर्को
मान्छे त्यही भने उतापट्टि सबै कोठाहरू
त्यही कुरामा राखेँ कि विवादितमा आइसके
अनि भौतिक मन्त्रीको सुन्दैछ के खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्ति।
पछाडि मैले प्रस्ट्याएँ नि त, मेरो आशय यो हो। मैले लामो त्यो भिडियो हेर्नु हो भने त्यसमा मैले बोलेकै कुरा यही छ होइन। यो चुनावमा चाहिँ सबैले टिकट चाहिन्छ भन्नुभएको र मेरो टिकट खुस्केला कि बाहिरबाट फुत्त मान्छे आएर भन्ने कुरामा मैले प्रस्ट्याए जस्तै यो पनि धेरै कुराहरू प्रस्टिँदै जान्छ, यसमा अन्यथा लिनु भएन भन्ने लाग्छ। हस्, thank you so much. ल, अब अर्को मान्यज्यू आएपछि त छोड्नु।
हेर्नुहोस्, यो अत्यन्तै पीडादायी स्थिति छ। मैले सदनमा पटक पटक यो विषयमा मैले कुरा पनि उठान गरेँ। सँगैमा पहिलोपट्टि निर्वाचित भएर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हिसाबबाट तपाईँको भेटघाटको लागि बोलाउनु भयो, त्यो बेलामा पनि इलामको चियाको विषयको, इलामको चियाको इतिहास र इलामको चियाको एउटा तपाईँको ग्लोबल मार्केट बन्न सक्छ भन्नेको सम्भावनाको विषयमा मैले कुरा गरेको थिएँ। र पछाडि सदनमा पनि मैले जुन हाम्रो छिमेकी राष्ट्र एउटा ठुलो बजार हो चियाको, र त्यहाँ त्यो पक्षबाट भएका अप्ठ्याराहरू पनि मैले त्यहाँनिर बताएको थिएँ। जस्तै पश्चिम बङ्गाल सरकारकोमा तपाईँको त्यहाँ उहाँहरूको त्यो एउटा फसाई छ, संस्था छ, चिया तथा कफी विकास बोर्ड छ, उसले तपाईँको टेस्टिङका नाममा हाम्रो चियाहरूलाई तपाईँको समस्या गरिरहेको कुराहरू थिए र ती सबै यावत विषयमा राख्दाखेरि पनि सरकारले सुनवाई गरेको छैन। इलामका अधिकांश, पूर्वी इलामका अधिकांश नागरिक चियामा आश्रित छन्। उहाँहरूको घर चलाउनेदेखि लिएर छोराछोरी पढाउनेदेखि लिएर इभन तपाईँको स्वास्थ्यमा कुनै समस्या हुँदाखेरि पनि चियामा आश्रित हो। तर यति गम्भीर कुरामा पनि सरकारले ध्यान दिएको छैन। आज व्यवसायीहरू माइतीघर मण्डलामा हामी धरनाका लागि आउँछौँ, हामी आन्दोलनमा आउँछौँ भनिराख्नु भएको छ। किसानहरूको समस्या त्यत्तिकै छ। त्यसले गर्दाखेरि सरकारलाई हामीले बारम्बार भनिरहेको कुरा पनि सरकार गम्भीर हुन सकेन, गम्भीर हुन सकेको छैन। पटक पटक हामीले उठाइरहेको छौँ, हाम्रो मान्यज्यूहरूले उठाइरहनु भएको छ, तर पनि सरकार गम्भीर हुन सकेको छैन। यो दुई द्विपक्ष तपाईँको सम्झौता गरेर अगाडि बढाइनु पर्थ्यो, तर यो गर्न सकिरहेको छैन।
मान्यज्यू, सरकारले के गरिदियो भने चाहिँ किसानहरूलाई अथवा उनीहरूले न्याय पाउँछन्?
सरकारले गर्ने भन्ने कुरो चाहिँ तपाईँको सरकार गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर यसमा डिल गर्नुपर्ने स्थिति थियो। जस्तै हामीसँग तपाईँको नेपालको चियामा लाई हेर्ने भने हामीसँग एकदम यङ बुस छ होइन, हाम्रो क्वालिटी पनि राम्रो छ चियाको, तर सँगैमा तपाईँको हाम्रो छिमेकी राष्ट्रमा तपाईँको रोकिनुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकार टु सरकार बसेर र यो वातावरण बनाइदिएको थियो भने हाम्रो सहज हुन्थ्यो, किनभने योभन्दा अगाडि गइरहेको चिया हो।
त यो पल्ट किन रोकिरहेको छ त भन्ने हिसाबमा त सरकार गम्भीर हुनु पर्यो। यो बसेर तपाईँको दुईटा पक्ष बिचमा बसेर समाधानको उपाय खोजिनुपर्छ, तर त्यो गर्न सकेन। किनभने अस्ति मात्र तपाईँको सत्तारूढ दलका सभापति पनि भारत भ्रमण जानुभयो, सँगै तपाईँको परराष्ट्र मन्त्रीज्यू जानुभयो। परराष्ट्र मन्त्रीज्यूले हामीले बारम्बार उहाँलाई भनेका थियौँ यो विषयमा, इभन मैले तपाईँको अनौपचारिक रूपमा पनि भनेको थिएँ, उहाँले कुरा उठान गरिदिनुहुन्छ भन्ने अपेक्षा, ठुलो अपेक्षा छ, तर हामी निराश हुनुदेखि बाहेक अरू केही रहेन।
तर हामीले बुझेअनुसार यो क्वालिटी मेन्टेनको अथवा क्वालिटी त्यो मेन्टेन गर्ने विषयलाई लिएर यो समस्या आइपर्दा बन्द गर्नु पर्यो भन्ने कुराहरू आएको थियो, यो हो कुरो।
हेर्नुहोस्, हामीसँग क्वालिटी त दार्जिलिङको चियालाई हेर्ने हो भने तपाईँको दार्जिलिङ 100 वर्षभन्दा माथिका चियाको बुसेसहरू छ, तर इलामको चियाहरू भन्नुहुन्छ भने तपाईँको 15-20 वर्षका एकदमै यङ बुसहरू छ। त्यो पनि डेन्सिटीको हिसाबले, त्यहाँको जोग्राफीको हिसाबले हेर्ने भने पनि इलामको चियाको गुणस्तर राम्रो हुनसक्छ, होइन? त्यसले गर्दाखेरि हामीसँग गुणस्तरसँग त्यति समस्या होइन, केही केही समस्या तपाईँ गुणस्तरसँग छ, तर हामीसँग अत्यन्तै फाइनेस्ट चिया पनि बनिरहेको छ। तर त्यो चियालाई पनि तपाईँको पश्चिम बङ्गालमा पुगिसके पछाडि, पाइन्टाङमा पुगिसके पछाडि त्यसलाई फेरि तपाईँको टेस्टिङमा पठाउँछ उनीहरूले। टेस्टिङमा पठाइसके पछाडि हाम्रो 15 दिनसम्म त्यहाँनिर एउटा कन्टेनर बस्नुपर्ने बाध्यता छ। एउटा तपाईँको व्यवसायको 15 दिन कन्टेनर त्यहाँनिर होल्ड भएर बस्नु भनेको त उसले सस्टेन हुन सक्ने स्थिति हुँदैन। तर सँगै फेरि उताको तपाईँको रिपोर्ट फेरि पोजिटिभ आउँछ भन्ने पनि छैन, नेगेटिभ पनि आइरहेको छ, धेरै चाहिँ नेगेटिभ आइदिएको छ। त्यो तपाईँको के भन्दाखेरि नियोजित हिसाबमा तपाईँको हामीलाई चिया मार्केटमा समस्या बनाउनुको लागि गरेको जस्तो देखिन्छ। यसले गर्दाखेरि सरकारले पहल गर्नुपर्छ, यो कुरा जी टु जी गर्नु पऱ्यो, गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर तपाईँको त्यसमा कन्सेन्ट एउटा आउनुपर्ने हो, तर सरकार उदासीन देखिएको छ।
तपाईँले भर्खरै भन्नुभयो धेरैवटा चाहिँ हाम्रा नेगेटिभ रिपोर्टहरू पनि आउने गरेका छन् भन्दै गर्दाखेरि नेपाली किसानले उत्पादन गरेको चिया पोजिटिभ रिपोर्ट पनि त आउनु पर्ला, त्यसका लागि पनि त सरकारले केही काम गर्नु पर्ला, गर्नुपर्ने क्षेत्रमा त गर्नु पर्ला नि होइन
सरकारले गर्नै पर्छ अनिवार्य। टेस्टिङ सेन्टर हामीले भनि नै राखेको छौँ, टेस्टिङ सेन्टर हामी नेपालमै बनाउँ, नेपालमै रहनुपर्छ भनेर भनेको छौँ, हाम्रो तर्फबाट पनि गरौँ भनेर भनेको छौँ। तर एउटा दुर्भाग्य के छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, हामीसँग वर्षमा 3 करोडभन्दा बढी केजी चिया उत्पादन हुन्छ, तर राज्यले तपाईँको चियालाई कहिले पनि उसको एउटा तपाईँको राजस्व वृद्धि गर्नका लागि अथवा एउटा मेन तपाईँको नगदे बालीको रूपमा हेरिरहेको छैन। यो सरकारले त झन् तपाईँको हेर्दै हेरेनन्।
है। अब बन्द त भइ नै सके, अब व्यवसायीहरू आन्दोलित हुने अवस्था छ, किसानहरू मारमा परिसकेका छन्। अब त्यहाँको माननीयको रूपमा तपाईँ के गर्नुहुन्छ? संसदमा त आवाज उठाइरहनु भएको छ, यसका अलावा के गर्न सकिन्छ?
होइन, अनौपचारिक हिसाबमा मैले परराष्ट्र मन्त्रीज्यूसँग जुन अस्ति पनि कुरा भएको थियो, अहिले जब चीन भ्रमणमा जानुभएको छ, छिमेकी मुलुक मात्रै होइन, हामीले अन्य मुलुकहरूसँगमा पनि हाम्रो चियाको सम्भावनाको विषयमा मार्केट एक्सेस गर्नुपर्ने स्थिति छ। ती कुराहरूमा हामीले ब्रान्डिङ गर्ने कुरामा, हामीले अरू नयाँ तपाईँको स्टार्टअपहरू गर्ने कुरामा, क्वालिटी मेन्टेन गर्ने कुरामा यो चाहिँ सरकारले गर्ने कुरा हो। हामी भनेको तपाईँको यहाँ अहिले सरकार पक्षमा छैनौँ, त्यसले गर्दाखेरि हाम्रो आफ्नो कर्तव्य के छ भन्दाखेरि म आफू पनि चिया कृषकको छोरा, म आफू पनि चिया किसान भएको हिसाबले जस्तो तपाईँको चियामा समस्या छ, जति तपाईँको चिया एउटा हुर्काउनलाई जति तपाईँको त्यसको पीडा छ होइन, बर्खा झरी नभनिकन, अब यो हिउँदमा तपाईँको चिसो नभनिकन तपाईँको त्यसलाई प्रुनिङ गर्नुपर्ने, काट्नुपर्ने, त्यो सारा समस्यालाई हेर्दै झेल्दै आएको, आफू पनि गर्दै आएको मान्छे। त्यसले गर्दाखेरि यो आवाजलाई सदनमा म निरन्तर सरकारलाई तपाईँको जवाफदेही बनाउने कुरामा चाहिँ म आवाज उठाइरहन्छु।
चिया किसान र चियामा आश्रित व्यवसायीको समस्या समाधान गर्नलाई सरकार पक्ष र प्रतिपक्षसँगै हुन्छ
हुनुपर्छ, यस्तो कुरा हुनुपर्छ, हामी त भनिरहेका छौँ, यस्तो कुरामा हामी त भनिरहेका छौँ। उहाँहरूलाई तपाईँको हाम्रो तपाईँको हामीसँग भएका तपाईँको तथ्य तथ्याङ्क सँगसँगै तपाईँको चिया व्यवसायीहरू यहाँसम्म काठमाडौँसम्म राजधानीसम्म आउनुभएको थियो, सरकारका साथीहरूलाई तपाईँको भेटाउने कुरा म आफै पनि लागेको थिएँ, ऊर्जा मन्त्रीज्यूसँग म आफै पनि गएको थिएँ होइन, परराष्ट्र मन्त्रीज्यूसँग हामीले समय निकाल्ने कुरामा पनि म आफै पनि लागेको थिएँ। त्यसले गर्दाखेरि ती कुराहरू त सँगै हुने हो, तर सरकारको तपाईँ गम्भीर्यता चाहिँ हुनु पऱ्यो, सिरियसनेस चाहिँ सरकार देखिनु पऱ्यो भन्ने कुरा हो।
है। अब किसानहरू अब व्यवसायीहरू आन्दोलित गर्न माइती घर आउँछु भनेर चेतावनी दिइरहनु भएको छ भन्नुभयो हजुर आफैले, के भन्न चाहनुहुन्छ त्यो किसान र व्यवसायीले? अब
होइन, अब व्यवसायी साथीहरूलाई पनि अब यो धैर्यता कति राखोस् होइन, धैर्य हुनुहोस् भनेर भन्थेँ म त, केही न केही हिसाबको समाधान हुन्छ होला भन्ने थियो। फेरि नयाँ सरकार छ, फेरि उहाँहरू एकदमै छिटो तरिकाले सबै कुरा गर्न चाहनुहुन्छ, यो गरिदिनुहुन्छ भन्ने लागेको थियो, अपेक्षाकृत हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि सरकारलाई अब अझ धेरै तरिकाबाट सिरियस बनाउनु पर्ने स्थिति छ। हामी सबै लाग्छौँ त्यसमा।
अब जस्तो कि मन्त्रालयको खर्च कटौतीको विषयमा छलफल छ आज, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ यो विषयलाई लिएर?
मन्त्रालयको खर्च कटौतीको हिसाबमा तपाईँको हामीले मन्त्रालय हेर्ने तपाईँको संयोजकहरू हामीले तोकेका छौँ, त्यसले गर्दाखेरि उहाँहरूले अध्ययन गरेर यसलाई अगाडि बढाउनुहुन्छ।
अब जस्तो एउटा माननीयको निधन भएको छ, त्यसको शोकको विषयमा पनि तपाईँहरूको त्यहाँ के भइरहेको छ?
होइन, यो पछाडि तपाईँको सभामुखज्यूले तपाईँको शोक प्रस्ताव पारित गर्नुहुन्छ अनि त्यसमा तपाईँको हामी सबै सम्मिलित हुने हो। Thank you, thank you very much. ल साथीहरू।
तपाईँहरू?
विनियोजन विधेयकमाथि अहिले संसदमा छलफल भइरहेछ दफावार विभिन्न मन्त्रालयगत शीर्षकमा। अब यसमा सरकारका आफ्ना दाबीहरू, आफ्ना कुराहरू छँदैछन्। यसमा विपक्षीहरूले पनि रचनात्मक सुझाव दिने, आलोचना गर्ने काम भइराखेको छ।
र समग्रमा भन्दाखेरि अब बजेटले चाहिँ अहिलेको जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माणका लागि जनमत प्राप्त गरेको थियो त्यस अनुरूप जनअपेक्षा पुरा गर्न सकेको छैन भन्ने अब आम जनताको पनि यो बुझाइ छ र विपक्षीहरूको पनि यो बुझाइ छ। यसका आधारमा हामीले भनेका छौँ। खास गरिकन यो बजेट आकार चाहिँ ठुलो बनाइयो होइन, तर त्यसको स्रोत सुनिश्चितता चाहिँ भएन है। दोस्रो कुरा, स्वयं अर्थमन्त्रीले सबभन्दा बढी वैदेशिक ऋणको विरोध गर्ने अर्थमन्त्री यसबाट सबभन्दा बढी ऋण ल्याएर चाहिँ त्यो बेलुन भर्ने होइन जुन कोसिस गर्नुभयो त्यसले पनि बजेटको कार्यान्वयन पक्ष एकदम चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ इङ्गित गर्छ। तेस्रो कुरा, बजेटले चाहिँ खास गरी मूलत शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रहरूलाई एकदम उपेक्षित गरेको छ होइन, जो कि नेपालको सन्दर्भमा नेपालको चाहिँ समाजलाई, नेपालको समाजलाई माथि उठाउनका निमित्त, नेपालको सामाजिक स्तरलाई चाहिँ उकास्नका निमित्त शिक्षा, स्वास्थ्य र कृषि महत्त्वपूर्ण क्षेत्र हुन्। शिक्षामा पनि बजेटको प्रतिशत घटाइएको छ। यद्यपि सङ्ख्यामा विगत अब 2082-83 मा 2 खर्ब 10-11 अर्ब विनियोजन गरिएको थियो। यसपटक सङ्ख्यात्मक हिसाबमा रकममा 2 खर्ब 18 अर्ब जति विनियोजन गरेको छ, तर त्यो समग्र चाहिँ हिसाबले भन्यो भने विगतको आकारमै अहिले चाहिँ थोरै हो प्रतिशतका हिसाबले है, त्यो हो। अर्कोतिर विडम्बना के भने चाहिँ शिक्षामा चाहिँ सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका सन्दर्भमा ठोस केही कार्यक्रममा ठोस बजेट छुट्याएकै छैन। अर्कातिर आफै पढ्ने अर्थमन्त्रीले आफै पढ्ने विद्यालय चाहिँ त्यो बुढानीलकण्ठमा 15-15 करोड बजेट विनियोजन गर्नुभएको छ र एकदम विभेदकारी, एकदम चाहिँ त्यो जसको हात जगन्नाथ भन्ने ढङ्गले बजेट चाहिँ विनियोजन गर्नुभएको छ। दुःखद कुरा। कृषिमा त अझ एकदमै तपाईँको चाहिँ दुःख लाग्दो र एकदम एकदम पटार लाग्दो बजेट छ कृषिमा। विगतको बजेटमा चाहिँ 57 अरबभन्दा बढी बजेट छुट्याइएको थियो कृषिमा, यसपटक 46 अर्ब मात्रै छुट्याइएको छ होइन। एकातिर बजेटको आकार बढ्ने तर कृषिमा चाहिँ विगतको भन्दा 10-11 अर्ब कम बजेट छुट्याइएको छ। त्यसले के पुष्टि गर्छ? अर्कोतिर कृषिको एउटा सबैभन्दा चाहिँ भद्दा मजाक, सबभन्दा एकदम चाहिँ नि गैरजिम्मेवार चाहिँ कार्यक्रम के त भन्दा 2 करोडभन्दा माथि लगानी गर्ने कृषकहरूलाई अथवा कृषि व्यवसायहरूलाई चाहिँ 40% अनुदान दिने भनिएको छ। र यसलाई म सिरियसली तपाईँहरूलाई भन्न चाहन्छु, 2 करोडको चाहिँ 40% झन्डै 80 लाख हुन आउँछ होइन। 2 करोडभन्दा माथि चाहिँ लगानी गर्ने कृषि व्यवसाय चाहिँ एकदमै थोरै छन् नेपालमा, एकदमै थोरै छन्। त्यो एलिट वर्गका मान्छेहरू मात्रै हुन्छन्। किसानहरूले 5 लाख, 10 लाख, 15 लाख, 20 लाख चाहिँ लगानी गरेर कृषि व्यवसाय गर्ने हो भन्दा निश्चित वर्गलाई मात्रै, निश्चित मान्छेलाई मात्र तोकेर त्यो गरिएको छ। र एउटा यो छ। अर्को चाहिँ के छ भने जस्तो तपाईँ भन्नुहोस्, 2 करोडभन्दा बढी लगानी गर्ने मान्छेलाई 40% अनुदान दिने हो भने झन्डै ल 1000 मान्छे, धेरैले त गर्दैन, 1000 मान्छेले मात्रै गर्ने हो भने 1000 मान्छेले चाहिँ 80 लाख चाहिँ अनुदान पायो भने बजेट कति जान्छ? 8 अर्ब जान्छ। अनि 46 अर्ब मात्रै बजेट पढा गरेको छ त भन्दा यस्तो खालको एकदम कृषिलाई जुन नेपालको चाहिँ प्रमुख चाहिँ अर्थतन्त्रको आधार हो, नेपालको चाहिँ अधिकांश 70-80% जनता, 67% जनता कृषिमा आधारित छ। कृषि व्यवसायलाई चाहिँ आधुनिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, कृषिमा ध्यान दिनुपर्ने भन्दा यति ठुलो उपेक्षा, यति धेरै ठुलो यसलाई चाहिँ व्यवस्था गरिएको यो पहिलोपटक होला। स्वास्थ्यमा पनि त्यस्तै छ। त्यसो भएको हुनाले अर्कोतिर भौतिक पूर्वाधारतिर अब सबै सिँचाइ, खानेपानी होइन, सडकदेखि लिएर अरू सहरी चाहिँ विकास लगायतका क्षेत्रमा चाहिँ गरिकन झन्डै 4.5 अर्ब जति, 4.5 खर्ब जति बजेट विनियोजन गरिरहेको छ। तर त्यो एकदम विभेदकारी छ। सहरमा पहुँच भएको ठाउँमा त्यो मात्रै छ। त्यो चाहिँ जहाँ चाहिँ भौतिक पूर्वाधारको विकास गरेर चाहिँ सहरीकरण, अर्बनाइजेसन गर्नुपर्ने होइन, चाहिँ राष्ट्रिय मूलधारमा ल्याउनु पर्ने, अलिकति त्यहाँको जनजीवनलाई उकास्नुपर्ने त्यो ठाउँमा छैन। जस्तो दुर्गम ठाउँहरू, पिछडेको क्षेत्रका ठाउँहरूमा चाहिँ भौतिक पूर्वाधारमा खासै ध्यान दिएको छैन, सहरमा मात्रै ध्यान दिएर त्यो एक प्रकारको विभेदकार र अन्यायपूर्ण छ होइन, त्यस्तो छ। त्यसैले अब अर्को सबैभन्दा विडम्बना र दुःखलाग्दो कुरा के भने यो बजेटले है शिक्षामा कर लाउने होइन, स्वास्थ्यमा कर लाउने यस्ता खालको कामहरू गरेको छ र सुनमा हिरामा चाहिँ कर छुट गर्ने भन्दा सुन र हिराप्रति एकदम धेरै मोह भएको यो सरकार होइन। अब मन्त्रीमण्डलको सुनको कुरा त यहाँलाई थाहा छँदैछ, त्यो सुन र हिरामाथि एकदम धेरै मोह भएको होइन, तर जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ त्यति धेरै चासो नदिएको। त्यसैले अब अर्थमन्त्रीले अस्ति भन्नु, आज मैले भनेको छु है, अर्थमन्त्रीले के भन्नु अस्ति भन्दा यो कम्युनिस्टको चाहिँ बजेट होइन भन्नु होइन। त्यस कारण हामीले भन्यो ठिकै भन्नु, कम्युनिस्टको बजेट होइन। कम्युनिस्टको बजेट भए त कृषिमा लगानी हुन्थ्यो, शिक्षामा लगानी हुन्थ्यो, स्वास्थ्यमा लगानी हुन्थ्यो, स्वास्थ्य शिक्षा जस्ता ठाउँहरूमा कर हुँदैन थियो होइन। त्यसैले एकदम चाहिँ एलिटहरूलाई, निश्चित वर्गलाई पोस्ने खालको बजेट छ। यो चाहिँ जनअपेक्षा अनुरूप छैन
उहाँले सार्वजनिक रूपमै तपाईँहरू जितेर आउनुहोस् अनि तपाईँहरूले बनाउने बजेट बनाउनुहोस् भन्नुभयो त तपाईँहरूलाई अस्ति।
एकदम। त्यो भन्नुभयो कस्तो भने मैले आज त्यही त मेरो अर्को कुरा पनि तपाईँहरूले ध्यान दिएर सुन्नु होला, मैले आज सदनमा भनेको छु होइन, हामीलाई अर्थमन्त्री एकदम विद्वान भन्ने लाग्थ्यो।
त्यो भनेको मध्यमवर्गीय हिसाबमा मध्यम वर्गीय जनतालाई फाइदा पुग्ने हिसाबले आयो नि त।
म पनि एक प्रकारले भन्नुहुन्छ भने अर्थमन्त्री एउटा प्रभावित थिएँ विगत है, उहाँको अब प्रत्यक्ष भेटघाट त थिएन, यसो चाहिँ मिडियाबाट देख्दाखेरि यसो अगाडि डाक्टर लेखेको होइन, पिएचडी गरेको, विदेशतिर पढेको, युएनमा पनि जागिर खाएको, यसो बोल्दाखेरि पनि अङ्ग्रेजी शब्द मिसाउने, अलिकति बोलक्कड, केही गर्छन् कि क्या हो भन्ने थियो है। तर बजेट हेर्दाखेरि होइन। बजेट हेर्दाखेरि, एटिट्युड हेर्दाखेरि त्यो विद्वता देखिएन। त्यो विद्वता चाहिँ त्यो चाहिँ एकदम चाहिँ त्यो कागजी बाघ रहेछ भन्ने कुरा देखियो, एकदम देखावा चिज रहेछ, विद्वता चाहिँ रहन्छ भन्ने कुरा देखियो। र यो चाहिँ अर्थमन्त्रीको त्यो विद्वताले अब क्याम्ब्रिज युनिभर्सिटी उहाँ चाहिँ कहाँ पढ्नु, अक्सफोर्ड, हार्वर्ड कहाँ पढ्नु, वेरएभर उहाँ पढ्नुभयो, विदेशतिर युएनमा जागिर खानुभयो, त्यतातिरका लागि उहाँको विद्वता काम लाग्ने देखियो। तर नेपालको चाहिँ माटो, नेपालको चाहिँ भूगोल, नेपालको जनता, यहाँको गरिबी, यहाँको विभेद होइन, यहाँका चाहिँ समस्याहरू उजागर गर्ने कुरामा उहाँको विद्वताले काम गरेन। त्यस कारणले यो बजेट चाहिँ जनअपेक्षा अनुरूप भएन भन्ने कुरा हाम्रो।
अब एउटा प्रश्न चाहिँ मेरो तपाईँलाई के भने, यो क्वेसन गर्न त पर्ने थिएन तपाईँलाई, तर तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा प्रधानमन्त्रीज्यूले हाल्नुभएको फोटोको विषयमा चाहिँ एकदम टिका टिप्पणी गर्नु, त्यो विषयमा अलिकति खुलेर बोलिदिनुहोस् न।
मैले गलत भनेको छु र त्यहाँ मैले मात्र होइन, मैले त त्यो रासपाका सांसदहरूको मनोभावना राखिदिएको है, सही कुरा छ नि त। पहिलो कुरा त प्रधानमन्त्रीले चाहिँ अब के प्रधानमन्त्री जागिर हो र उहाँ होइन, अरू दिन चाहिँ हप्तामा काम गर्ने छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? प्रधानमन्त्रीलाई छुट्टी हुँदैन। एक मिनट सुत्ने बाहेक अर्को छुट्टी हुँदैन, प्रधानमन्त्रीलाई छुट्टी हुन्छ। दोस्रो कुरा प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि।
हप्ताको एकपटक फ्रेस हुन पर्यो प्रधानमन्त्रीज्यूलाई।
संवेदनशील कुरामा, जिम्मेवार कुरामा चाहिँ जिस्किन मिल्छ? मिल्दैन है। प्रधानमन्त्री जहिले फ्रेस हुनुपर्छ, जहिले सचेत हुनुपर्छ होइन। तेस्रो कुरा उहाँको चाहिँ अब जुन तिनजना मात्र देश बनाउने टिम भनेर तिनजनाको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ। पहिलो कुरा त यो देश बनाउनै पर्दैन, यो देश चाहिँ को सञ्चालन गरे पुग्छ, यो देशको विकास निर्माण गर्ने हो। बन्न त देश बनिसकेको छैन, स्टेट बिल्डिङ भएको छैन, हाम्रो नेसनल बिल्डिङ छैन। जोगाइदियो हुन्थ्यो, बनाउनु होइन कि यो देश जोगाइदियो हुन्थ्यो सरकारले। भएको देश पनि यहाँ सिद्धलन भन्ने खतरा भइसक्यो, सीमा जम्मै भारतले अरू मिचिया छ भने अरूलाई दिने खतरा भइसक्यो। देश बनाउने भन्नुभएको छ, त्यो आफैमा गलत कुरा छ। अर्को कुरा चाहिँ अझ फेरि एकछिन झिस्कियाको भन्नुहुन्छ। त्यस कारण यो एकदम चाहिँ उरुन्ठ्याउलोपन, बचकाना, एकदम चाहिँ गैर जिम्मेवारपन है, राज्यमाथिको चाहिँ भद्दा मजाक, प्रशासन शासनमाथिको भद्दा मजाक भएको हुनाले मैले त्यो टिका टिप्पणी गरेको हुँ। र अर्को कुरा अब 179 जना तिनजना मात्र देश बनाउने भने त 179 जनालाई त उहाँले त यो होइनन् भन्नुभयो नि त। कि त उहाँको योग्यता क्षमतामाथि प्रश्न उहाँको होइन, कि त उहाँ चाहिँ यी चाहिँ ताली पिट्न मात्र आएको हुन्, मैले जे बोल्छु यिनका आँखामा पट्टी बाँधेको छ, मेरो उसमा ताली पिट्न आएको हुन् भन्ने उहाँको भनाइ हुनु पऱ्यो। मन्त्री परिषदमा पनि अरू 14-15 जना छन् क्यारे, तिनजना मात्र हुनुहुन्न, ती 14-15 जना चाहिँ मन्त्री त्यहाँ तलब खाना मात्र गएका हुन् भन्नु पऱ्यो। के भनेको थियो? अनि त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, त्यो पार्टीले के गर्ने होला, तिनजनाले मात्र देश बनाउने भए भए। त्यस कारण यो एकदम गैर जिम्मेवार, एकदम चाहिँ उरुन्ठ्याउलोपन, एकदम बचकनापन तर्क भएको हुनाले मैले टिप्पणी गरेँ।
अब त्यही तिनजना मन्त्रीमध्ये एकजना मन्त्रीज्यूले चाहिँ ठेकदारले समयमा काम नसके खुट्टा भाँच्दै
अन्तिममा
अब त्यस्तो छ।
पनि हुन्छ भन्नुभयो नि।
अब यस्तो छ, हेर्नुहोस् न, अब सरकारको मन्त्रीबाट यस्ता खालका गैर जिम्मेवार, अराजक, गैर कानुनी है, यसले के त दण्डहीनताको चाहिँ राज सुरु भएको छ, अराजकताको एक प्रकारको राज्य आतङ्क, एक प्रकारको चाहिँ गुन्डागर्दी, राज्यबाटै गुन्डागर्दी गर्ने काम भएको छ। यो गम्भीर कुरा छ, गैर कानुनी छ, अराजनीतिक छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।
भन्नेज्यू,
हस्,
एउटा एउटा एउटा
अन्तिममा
अब
एउटा कुरा
एउटा एउटा मेरो
भइ त गयो।
एउटा एउटा यहाँ सुन्नु न।
माइती घर मण्डलामा केही दिनदेखि तपाईँको नाम लिएर तपाईँलाई बदनाम गराउनको लागि, बदनाम गराउन हो या के हो थाहा भएन होइन, माइती घरमा तपाईँको नाम लिएर दिनानुदिन बसिराख्नु भएको छ के, त्यो विषयमा भन्नु न थोरै।
तपाईँले यस्तो मात्रै कुरा गर्न आउँछ क्या? राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा, राजनीतिक कुरा गर्नु न, यसो गर्नु न, राजनीतिक कुरा गर्नु न। धन्यवाद तपाईँको भन्नु त, राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा। यहाँ अहिले सदनबाट आएको छु, सदनका विषय सोध्नु न, त्यो विषय अरू बेला आउनु मसँग, छुट्टै आउनु है।
अनि यो
तपाईँ त्यो सस्तो लोकप्रियतामा नलाग्नु नि, तपाईँ जिम्मेवार कुरामा कुरा भइरहला, यत्रो चाहिँ गम्भीर कुरामा कुरा भइरहेछ, तपाईँ कहाँ जानुहुन्छ?
तपाईँहरूले सूचना चुहावट,
तपाईँको हुलाक सञ्चारबाट 10 चोटि आइरहेछन् त्यस्ता कुरा, तपाईँलाई थाहा छैन र?
तपाईँको बजेट को सूचना चुहावटका विषयमा करका दरको हेरफेरको विषयलाई लिएर अर्थमन्त्रीको राजीनामासम्म पनि माग्नुभयो अथवा भनौँ संसदीय सुनवाई समितिको माग गर्नुभयो। तर जब थर्काउनु भयो उहाँले रोस्टमबाट कि तपाईँहरूको काण्डबारे हामीलाई जानकारी छैन र हामी अनभिज्ञ हो र फाइल खोलिन्छ भनेपछि पद्मा अर्याल एकचोटि बोल्नुभयो, हामीबाटै सुरुवात होस्, गिरिबन्धु होइन, यो एटी ओम्नी वाइट बडी यो त्यो सबै खोलौँ भनेर चाहिँ भन्नुभयो। अब त्यो पार्टीको नीति हो कि होइन र तत्पश्चात तपाईँहरू गुपचुप हुनुभयो त्यो समितिको चाहिँ छानबिन समितिको माग इत्यादि इत्यादिबाट। एउटा कुरा चाहिँ पद्मा अर्याल उपनेता जे बोल्नुभयो त्यो कुरा पार्टीको आधिकारिक धारणा त्यो माग नै हो कि होइन, होइन? र अर्को कुरा तत्पश्चात तपाईँहरू तर्सिनु भयो हो, अब फाइल खुल्ने भयो हामी जान्छौँ क्या हो
तपाईँलाई सूचनाको अभाव रहेछ। आज मात्रै तपाईँले हेर्नुभयो भने मैले सबै कुरा बोलेको छु त्यसको चाहिँ नि, त्यसका विषयमा संसदमा तपाईँले हेर्नु होला। त्यहाँ मैले प्रश्न भनेको छु। पहिलो कुरा संसदीय छानबिन समितिको माग गरेको छु। दोस्रो कुरा योभन्दा अघिल्ला सरकारले एमाले, काङ्ग्रेस जसको सुकै नेतृत्वमा भइरहँदा पनि विभिन्न खालका जे जे घटनाहरू, जे जे काण्डहरू भएका छन् एकदम ओपनली छानबिन गर्न मैले भनेको छु है। त्यस कारण यो आधिकारिक अनाधिकारिक भन्दा पनि सही कुरा हो है। तर्साएर मैले अघि पनि भने सरकारको मन्त्रीले तर्साउने होइन, धम्काउने होइन, त्यो अराजकता हो, त्यो संसदीय मर्यादा विपरीत, त्यो लोकतन्त्र गैर लोकतान्त्रिक हो, राजनीतिक कुरा हो होइन। सरकारले चाहिँ धम्काउन मिल्छ? खुले भइगयो त नि, कसले रोकेको छ भने जसको हातमा चाहिँ सारा जिम्मेवारी छ, यत्रो सरकार चलाउने जिम्मेवारी दिएको छ, उसले धम्क्याइराख्नुपर्छ र काम गरे हुँदैन खुरुखुरु। तर हाम्रो कुरा यति मात्रै, प्रतिशोध साध्ने गरी, कसैलाई डाम्ने गरिकन, पूर्वाग्रह राख्ने गरिकन अनि आफ्नालाई चाहिँ जस्तो भए पनि चाहिँ राख्ने अनि अरूकालाई चाहिँ सिद्ध्याउँछु भन्ने ढङ्गले कुरा चाहिँ स्वीकार्य हुँदैन मात्रै भन्ने कुरा हो। कानुनी शासन स्थापना गर्ने, विधिको शासन, कानुनी राज्य स्थापना गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरा, लोकतन्त्रलाई सुदृढ बनाउने कुराका सन्दर्भमा, जनजीवनका सन्दर्भमा चाहिँ यो सरकारले गर्ने कुरामा त हाम्रो साथ सहयोग छँदैछ नि। हस्,
गिरिबन्धुको खोलौँ भन्दाखेरि ओलीलाई सिद्धाउन खोजे हो भन्ने आरोप लाग्छ।
खोलाउन किन सिद्धिन्छ भने गल्ती कमजोरी हुन्छ जो पनि जान्छ नि। गल्ती कमजोरी छैन भने मान्छे कोही सिद्धिन्छ? त्यसमा कुनै चिन्ता लिनुपर्ने, कुनै यसमा दायाँ बायाँ सोच्नुपर्ने कारणै छैन
अब होइन।
अर्थमन्त्रीज्यूले प्रतिशोधमा
नि।
ओम्नीको खोल्दा ईश्वर
भन्नुभएको त्यो कुरा
एक्ज्याक्टली यो सरकार प्रतिशोधका आधारमा चलिरहेको छ।
पोखरेललाई सिद्धाउन खोजे।
हाम्रो यति मात्रै प्रयास हो कि प्रतिशोधका आधारमा सरकार चाहिँ चल्दैन।
वर्तमान पुनले नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्तमान पुनले
लोकतन्त्रमा प्रतिशोधको कुनै मूल्य हुँदैन, कानुनको मूल्य हुन्छ, विधिको मूल्य हुन्छ, होइन, जनताको आवाजको मूल्य हुन्छ। यसमा चाहिँ सरकार चल्नुपर्छ भन्ने कुरा। धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्तमान पुनले।